कपिलबस्तुमा स्थानीयस्तरमै मुद्धामामिला हेर्ने गरी न्यायिक समिति गठन गरे पनि स्थानीयको विश्वास जित्न भने सकेको छैन। स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समितिले सर्वसाधारणको विश्वास लिन नसक्दा न्याय माग्न आउनेको संख्यामा समेत कमी आएको छ। कानूनी अज्ञानताले न्यायिक समिति नामको मात्रै भएको छ। कानूनी सल्लाहकार नियुक्त गरिए पनि न्यायिक समितिले गति लिन सकेको छैन। न्यायिक समितिले पनि तालिमको अभावमा सहजै मुद्दा मेलमिलाप तथा किनारा लगाउन नसकेको पाइएको छ। इजलास सञ्चालनका लागि कतिपय स्थानीय तहमा आवश्यक पूर्वाधार समेत छैनन्। समितिसँग न्याय सम्पादन गर्ने ऐन नियम नहुँदा काम कारबाही अघि बढाउन समस्या भएको छ।
हेर्दाखेरि 11वटा निवेदनहरू दर्ता भएको देखियो। मेलमिलाप प्रक्रियालाई बढी प्राथमिकता दिई गाउँ गाउँमा गई न्यायिक समितिका सदस्यहरूले मेलमिलाप गराएको बढी देखियो। 11वटामा 6वटा मेलमिलाप भएको रिपोर्टबाट देखिएको छ। र सामान्यतया न्यायिक समितिका भौतिक पूर्वाधारहरू विकास नभएको, ऐन कानुनका किताबहरू प्रशस्त नभएको र न्यायिक समितिको चेम्बर समेत नभएको, भौतिक पूर्वाधारको अलिकति अभाव भएको देखियो।
सामाजिक क्षेत्रबाट राजनीतिमा आएकाले कानून सम्बन्धी सबै कुराको जानकारी नहुने र पूर्णकालीन समयका लागि कानूनी सल्लाहकारको खाँचो रहेको देखिएको छ।
ठीक है संजोग, हम मुद्दा अगले गति वर्ष में हमारे पास के कर्मचारी नहीं रहे, 18 मुद्दा हम गांव में जाके मिला दिया। गलती का बना जानकारी रहे नाते से जो हम प्रतिवेदन नहीं रखें, खाली दर्ता पर रखें। यह साल में 5 मुद्दा हम कागज द्वारा नहीं।
गाउँ गाउँमा पुगेर मुद्दा मेलमिलाप भएको संख्या भने बढिरहेको छ। कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न प्रत्येक स्थानीय तहले उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरेको छ।